जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ नेपाल इसाई नागरिक सङ्घका केन्द्रीय अध्यक्ष उपेश नोभाकज्यू र अहिले देशको परिस्थिति र इसाई जगतको केही परिस्थितिको बारेमा उहाँ केही बोल्न चाहनुहुन्छ, उहाँलाई स्वागत। हजुरलाई स्वागत छ।
धन्यवाद अनि जय मसीह सबैलाई।
अहिले के भइरहेछ, अहिले तपाईँले के गरिरहनु भएको छ?
अहिले त म विशुद्ध अहिले सेवाकाईमै छु र पास्टर सेवाकाईमा छु म चाहिँ, हाम्रो सेवाकाई नै हो मेन चाहिँ। तर अब त्यो सँगसँगै अहिले नेपाली इसाई नागरिक सङ्घको चाहिँ गतिविधिहरू चाहिँ अहिले केही वर्षदेखि चाहिँ अलिक ठप्प नै छ भने पनि हुन्छ। कुनै मिटिङ भएको छैन, कुनै कार्यक्रम पनि गरेका छैनौँ। गत एक दुई वर्ष अगाडि चाहिँ हामीले एउटा क्रिसमसहरू मनाएको थियौँ र एउटा अन्तर्क्रिया कार्यक्रम पनि राखेका थियौँ त्यतिखेर चाहिँ। र अब अहिले पछिल्लो अवस्थामा चाहिँ म विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध भएको छु र विभिन्न व्यक्तिहरूसँग मेरो सम्बन्ध अगाडि बढ्दैछ। र हिजो र आजमा चाहिँ मैले चाहिँ विशेष गरी भन्दाखेरि चाहिँ एउटा अभियन्ताको रूपमा इसाई हक र अधिकारको लागि, इसाई पहिचानको लागि र इसाई समुदायको लागि चाहिँ म जुन पहिलादेखि गर्दै आएको कामहरू, बोल्दै आएको कुराहरू, त्यसलाई चाहिँ सरकार र इसाईको बिचको एउटा पुलको काम विभिन्न सङ्घ संस्थामा आबद्ध भएर या त इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको नाताले पनि त्यो सम्बन्ध चाहिँ मैले अहिले चाहिँ गर्दै आइरहेको छु।
हजुर, त्यसो भए अब अहिले जुन अहिले आज संविधान दिवस पनि हो,
ज्यू,
यसले नेपाल इसाई नागरिक सङ्घ लगायत इसाई जगतका सङ्घ संस्थालाई के फाइदा भएको छ कि छैन?
निश्चित रूपमा आज त्यही विषयमा मसँग तपाईँसँग छलफल गरौँ कि र एउटा आम इसाई जनतालाई र आम जनतालाई पनि यो कुराको चाहिँ एउटा भाव होस्, एउटा आवाज होस् भनेर चाहिँ के छ त अहिलेको अवस्था? वास्तवमा के हाम्रो संविधानले, देशको संविधानले, नेपालको 72 सालको संविधानले हामीलाई दिएको त्यो अधिकार या त हामीले अहिले गरेको प्रगति चाहिँ कसरी हामीले पाइरहेका छौँ त, होइन? त्यसलाई अझै पनि इसाई धर्मावलम्बीहरू या इसाई समुदायका पक्षका हामी एक समुदाय जुन नेपालमा छरिरहेका छौँ, लगभग 25-30 लाख हामी छौँ, तर ती 25-30 लाख हामी इसाईहरूले चाहिँ नेपालको संविधानलाई खुल्ला रूपमा चाहिँ स्वागत गर्ने अवस्था अझै पनि आइसकेको छैन। आज देशमा एक थरी एक समूह उत्साह मनाइरहेका छन्, खुसी मनाइरहेका छन्, देशको संविधान दिवस मनाइरहेका छन्। टुँडिखेलमा अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, विभिन्न देशका उच्च ओहदाका मान्छेहरूले त्यहाँ अहिले तोप पड्काउने, खुसी मनाउने गरिरहेका छन्। यसो भन्दै गर्दाखेरि तर एक थरी हामी जुन इसाई समुदायको साथीहरू छौँ या अल्पसङ्ख्यकमा बसेका हामी समुदायहरू छौँ, त्यो समुदायहरूको चाहिँ आफ्नो हक अधिकार र आफ्नो धर्मको अभ्यासको कुराहरूमा चाहिँ अहिले पनि हामीलाई चाहिँ कता कता चाहिँ बन्धनमा भएको, अहिले पनि हामी स्वतन्त्र रूपमा हामी सेवाको सङ्गति गर्न नपाएको अवस्था छ। यसो भन्दै गर्दाखेरि आज संविधान दिवसको समय दिनमा तपाईँको चर्च टिभी मार्फत म के भन्न चाहन्छु भने अझ अहिले पनि हामी पनि इसाई समुदायको चाहिँ आफ्नो पहिचानसहितको र स्वतन्त्र रूपमा हामीले आफ्नो धर्मको चाहिँ अभ्यास गर्न पाइरहेका छैनौँ नेपालमा। निश्चित रूपमा संविधानमा लेखेको छ देश गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता भनेर घोषणा गरिएको छ। त्यो गर्नु र बोल्नु र गर्नुमा फरक छ। भन्नाले त्यो लेखिएको, त्यो लिपिमा लेखिएका ती कुराहरू चाहिँ व्यवहारमा उतार्न गाह्रो छ। त्यो अनुभूति हामीले पाएका छैनौँ। म मात्रै नभइकन आम इसाई समुदाय र इसाई सङ्घ संस्थाहरूले यो कुरा महसुस गरेका छौँ। र अहिले पनि म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने विशेष गरी चर्च टिभी मार्फत हामी इसाई छरेर रहेका र विभिन्न सङ्घ संस्थामा आबद्ध भएका अगुवा गुरुवाहरू, अध्यक्षज्यूहरू, विशेष गरी सङ्घमा आबद्ध भएका व्यक्तिहरू हामी एक ढिक्का भएर चाहिँ यो कुरालाई चाहिँ हामी क्रिसमसको दिनमा या इस्टर सन्डेको दिनमा एक दिन दुई दिन मात्रै उठाएर हुँदैन। यसलाई निरन्तर रूपमा एउटा अभियानको रूपमा चाहिँ एक समूह भएर, एक ढिक्का भएर, साझा सवालमा चाहिँ हामी एक ढिक्का भएर त्यसलाई चाहिँ बरु विभिन्न सङ्घ संस्थाबाट एक एकजना ल्याएर, अझ सकिन्छ भने चर्चका ठुल्ठुला चर्चका त्यहाँका अगुवाहरूलाई ल्याएर जोडेर चाहिँ एउटा एलायन्स बनाएर चाहिँ अभियानको रूपमा चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो क्षमता र पहुँचमा चाहिँ सरकारका उच्च ओहदादेखि लिएर कानुनी र यसको संविधानलाई नै परिवर्तन गर्ने हिसाबमा चाहिँ यसलाई चाहिँ दबावको रूपमा चाहिँ लानुपर्छ। हामी एक दिन क्रिसमसको माग्छौँ या इस्टर सन्डेकोमा हामी माग्छौँ, दुई दिन माग्छौँ, अनि बाँकी अरू दिन चाहिँ हामी के गर्छौँ? केही पनि गर्दैनौँ। हामी त्यसपछि आफ्नै चर्चमा फर्केर जान्छौँ, अनि हामी आफ्नै चर्चको अनि गतिविधिमा लाग्छौँ, अनि हामी आफ्नै संस्थाको चाहिँ कामहरूमा लाग्छौँ।
अनि 2 दिन चाहिँ उफ्रेर हामी चाहिँ
जस्तो अहिले विभिन्न चर्चहरू पनि किताकाट भइरहेको अवस्थामा विभिन्न ठाउँमा इसाईहरूको सतावट पनि भइरहेको छ।
साँच्चै नै
चर्चहरूमा पनि समस्या देखियो, इसाईहरूमा पनि समस्या देखियो र बाहिरहरूका मानिसहरूले पनि इसाईहरूलाई दुःख दिँदै गर्दाखेरि अहिले विभिन्न सङ्घ संस्था लगायतका पास्टरहरू पनि चुप छन् नि त।
हजुर मलाई त्यही दुःख लागिरहेछ। आज मलाई खाने बाघले उपेशलाई खायो ठिकै छ नि त भनेर यहाँ ताली बजाउने, वाइ वाइ गर्ने, त्यसलाई ठिकै पार्यो ठिकै गर्यो भन्ने छ क्या। तर मलाई खाने बाघले भोलि तपाईँलाई खाँदैन भने के ग्यारेन्टी छ र? मलाई सताउनेले मलाई आज चर्चमा विभाजन भएको कारणले एउटा चर्चको समूह फुटेर गयो, त्यो समूहलाई सतावट आयो, त्यसलाई कुटपिट भयो, ढुङ्गा मुढा भयो, एउटा कालो मोसो लगाइयो, त्यो समुदायको एउटा त्यो जिल्लाको एउटा ठाउँको चाहिँ गर्दा ठिकै पऱ्यो, कोचिङ पऱ्यो भन्ने व्यक्तिहरू भोलि ती समुदायले त्यही आफूमा पर्दाखेरि चाहिँ कस्तो अवस्था होला? मैले अघि भने कमसेकम हामी एउटा राज्यको जिम्मेवारी व्यक्तिहरू जो चाहिँ सङ्घ संस्था खोलेर बसेका छौँ, जसले चाहिँ एउटा इसाई हक र अधिकारको लागि हामी कुरा गर्छौँ भने कमसेकम यस्ता कुरामा त हामी एक ठाउँ बसौँ न। म ठुलो त सानो, म चाहिँ पहिला सुरुमा मेरो चाहिँ पुरानो संस्था, तिम्रो भर्खर जन्मेको संस्था, त्यस्तो कुरा नगरौँ न। साझा सभामा हामी एक टिक्का भएर अगाडि बढौँ न। म आयो तपाईँसँग यही कुरा गर्न म आइरहेको छु। अहिले पछिल्लो अवस्था हेर्नु त ल, यो 2-3 वटा सरकार ढलिसक्यो। संविधान सभाले दिएको हामीलाई जुन म्यान्डेट छ, जुन किसिमको हामीलाई एउटा उसले दिएको अधिकार छ, कि साँच्चै नै इसाई धर्मावलम्बीहरूले त्यो अधिकार प्राप्त गरिसक्यो, हामीले पाइसक्यौँ? हामीले पाएको छैनौँ। हिजो अस्ति भर्खर तपाईँको मिडियाबाट मैले सुन्दै थिएँ, नवलपरासीमा एकजना हाम्रो भाइको होइन चर्चको एउटा इन्डिया पारीबाट आएर उनीहरू अति हिन्दूवादी आएर उहाँहरूले कुरा एउटा भोगेको कुरा तपाईँको टिभीबाट हामीले सुन्दै थियौँ। अनि के भयो त हामीलाई? संविधानले दिएको कुरा खै त? देशको राज्यले दिएको कुराहरू खै त? आज हामी इसाई 30 लाख इसाईहरूले खोज्नुपर्ने कुरा के छ भने कि नेपालमा रहेर नेपालीका इसाईहरूको, नेपाली भाषी इसाईहरूको हक अधिकार कुरा गर्ने, तर अब आउने 84मा फेरि हामी एउटा कुनै एक पार्टीलाई भोट दिने, चुनावमा उहाँहरूको भोटको एउटा भोट ब्याङ्क भइदिने, हामी चाहिँ एउटा खालि भोट दिने व्यक्ति मात्रै भयौँ। स्पष्ट कुरा मैले भनेको, चाहे हाम्रै पार्टीका समुदाय साथीहरूले खोलेका पार्टीमा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, तपाईँको चर्चको टिभीमा मैले त्यति बोले पनि थिएँ, नेपालका इसाईहरूलाई खालि भोट ब्याङ्कको रूपमा मात्रै लिएका छन् अरू पार्टीले, मैले भनेको थिएँ त्यतिखेर। त्यही कुरा हो र 84 हुने पनि त्यही हो फेरि। त्यही भएर अब कति दिनसम्म हामी चुपाएर बस्ने? नेपालमा इसाई धर्मावलम्बीहरू या त इसाई समुदायका इतिहास हेर्दाखेरि 70-80 वर्ष पुगिसक्यो। म एउटा 40 वर्षको ठिटो अहिले तपाईँको अगाडि आएर म बोल्दैछु। अनि मभन्दा अग्रजका साथीहरू हुनुहुन्छ, गुरुबाहरू हुनुहुन्छ, मभन्दा आउने पछिको पुस्ताहरूको लागि तयारी गर्नुपर्ने छ। अनि बिचको यो ग्यापलाई तयारी पारेर अब हामीले पनि देशको लागि र हामीले आउने पछि आउने पुस्ताको लागि हामीले स्वतन्त्र रूपमा सेवा सङ्गति गर्ने त्यो वातावरण कहिले सिर्जना गर्ने, हामीले कहिले तयारी पार्ने हामीले? अनि हामी आफै आफैमा जुझ्ने, आफै आफै म ठुलो त सानो, अनि म मात्रै अधिकारिक तिमी चाहिँ अधिकारिक होइन भनिराख्ने हो सधैँ। हामी एक आफूमा जुधिराख्ने, अनि फाइदा चाहिँ कसले लिने? राज्यले लिने, अति हिन्दूवादीले लिने, या त अरू समुदायले लिने, अनि हामी चाहिँ जुधेर बस्ने। त्यही भएर म आज तपाईँको चर्चको टिभीबाट म अनुरोध गर्न चाहन्छु, देशले संविधान दिवसको उत्सव मनाइरहेको अवस्थामा आज इसाईहरू, क्रिस्चियनहरू चर्चमा पनि एउटा संविधान दिवसको मनाउने हामी पक्षमा छैनौँ।
हजुर, जस्तो अन्तिम प्रश्न, अब तपाईँ यो बजेन्द्र सिंह मिनिस्ट्रिज नेपालको जुन एउटा चङ्गाई र जागृति सभाको कार्यक्रम छ, त्यसको लागि पनि तपाईँ एउटा त्यहाँ केही पद स्थानमा तपाईँ हुनुहुन्छ।
हजुर।
अचानक यो विभिन्न चाहिँ यसलाई पोस्टपोन गरिरहने, सारिरहने, त्यसपछि विभिन्न घटना गतिविधिहरू चलिरहेको अवस्थामा कतिजना इसाईहरू नेपालका विभिन्न जिल्लाहरूबाट आए र गोदावरीको स्थानमा अलिकति दुःख पनि पाए भन्ने कुरा सुनिएको छ।
हजुर।
यो किन यस्तो भइरहेको छ? यो बाहिरबाट यो विरोध भइरहेको हो कि यो कार्यक्रमको कि इसाई जगतबाट भइरहेको हो कि, यसको बारेमा अलिक लेटेस्ट अपडेट के छ?
आज विशेष गरी तपाईँलाई मैले यो संविधान दिवसको उपलक्ष्यमा नेपाली इसाईहरूले खुल्ला रूपमा चाहिँ संविधानको चाहिँ समर्थन गरेका छैनन् भन्ने कुरा मात्रै मैले प्रकट गर्न खोजिरहेको छु। त अब तपाईँले जोडिहाल्नु, सोधिहाल्नु, त्यो मैले
संविधान भए तापनि, धर्मनिरपेक्ष भए तापनि कार्यक्रममा त यहाँ रोक्न खोजेका छन् त भन्ने कुरा
त्यही त मैले हजुरलाई त्यही भनेको छु, म त्यही कुरा सोधेको छु। आज देखाएको अब इसाई समुदाय हेर्नु त आज कुन चाहिँ चर्चमा, कुन चाहिँ मण्डलीमा आज चाहिँ उत्सव मनायो है, संविधान दिवस मनायो भनेर कहीँ तपाईँको आजसम्म रिपोर्टिङ गरेको थाहा छ तपाईँलाई? किन आज हिन्दूहरूको हेर्नुहोस्, विभिन्न जाति समुदायको हेर्नुहोस्, उहाँ आज टुरी खेलमा गएर आज महोत्सव मनाइरहेको छ, उहाँहरू खुसियाली मनाइरहनु भएको छ। तर हामी मनाइरहेका छैनौँ। यही कारण मनाइरहेका छैनौँ। तपाईँले भर्खर कुरो उठाउनुभयो, बजरङ्ग सिंहको एउटा कार्यक्रमको चाहिँ म त्यो केन्द्रीय एउटा त्यो कमिटीको चाहिँ महासचिव पनि हो।
मैले अघि सुरुमा भनिसकेँ, म विभिन्न टिममा बसेर काम पनि गरिरहेको छु यो पछिल्लो अवस्थामा, होइन? मेरो चाहना पनि त्यही हो, हामी सबैजना मिलेर एकअर्कालाई सहायता गर्दै, एकअर्कासँग मिल्दै हामी यो आवाजलाई चाहिँ एक ढिक्का बनाएर चाहिँ भविष्यमा चाहिँ सरकारसँग चाहिँ अब भन्दै जाँदाखेरि महासङ्घले म मात्रै हो, समाजले म मात्रै हो, सङ्गतिले म मात्रै हो, या अरू सङ्घ संस्थाले म मात्रै हो भन्ने अवस्था चाहिँ अब नेपालमा रहँदैन र त्यो गर्नुपर्ने हुँदैन। तर हामी सबै समुदायबाट चाहिँ, सबै सङ्घ संस्थाबाट चाहिँ हामी एक ढिक्का भएर साझा सवालमा चाहिँ हामी एक हौँ भन्ने कुरा चाहिँ म्यासेज दिनैपर्छ अब सरकारलाई चाहिँ। तपाईँले भनेको प्रश्न चाहिँ म के भन्छु भने दुःख लाग्दो कुरा छ। दुःख लाग्दो कुरा के छ भने हामीलाई अति हिन्दूवादीबाट सत्ताबाट हिजो पनि आएछ, आज पनि आउँछ, भोलि पनि आउँछ, त्यसलाई हामी स्वीकार गर्नुपर्छ। तर पहिलोपल्ट इतिहासमा, नेपालको पहिलो इतिहास म भन्छु यसलाई, किन भन्दैछु भने एउटा मण्डलीमा एउटा कुनै एउटा सभा गर्दैछ भने, एउटा पास्टरले, एउटा कुनै सङ्घ संस्थाले चाहिँ एउटा ठुलो कार्यक्रम एउटा चाहिँ इन्भाइट गर्दैछ भने चाहिँ, सभा गर्दैछ भने, सेमिनार राख्दैछ भने, मैले आजसम्म सुनेको थिइनँ कि नेपालमा भित्री रूपमा कसैले समर्थन गरे, कसैले विरोध गरे आफ्नो ठाउँमा छ। तर खुल्ला रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर, होइन, यो कार्यक्रम रोकी पाऊँ भन्ने निवेदन दिएको चाहिँ पहिलो इतिहासै हो। मैले यो कुरा तपाईँको चर्च टिभीबाट म तपाईँलाई चाहिँ आज म यो घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु कि दुःख लाग्दो कुरा के छ भने संविधानले दिएको कुरा हामी सरकारसँग माग्दैछौँ, त्यो कुरा हामी प्राप्त गर्न सकेका छैनौँ। एकतिर हामी सरकारसँग हामी लडाइँ गर्दैछौँ, लड्दैछौँ। तर एकतिर के छ भने क्रिस्चियन समुदायले नै के गरिरहेछन् भने यस्ता यस्ता कार्यक्रम चाहिँ नगर्नलाई चाहिँ, नगरोस् भन्नलाई चाहिँ उहाँहरूले चाहिँ लिखित रूपमा निवेदन दिँदै हुनुहुन्छ। एउटा क्रिस्चियन समुदायले क्रिस्चियनकै कार्यक्रममा हेर्नुहोस् त कति दुःख लाग्दो कुरा। हामीमा एकता छैन, हामीमा फुट छ। त्यही कारण त हामीलाई अघि मैले भने भाइ फुटे लबार लुटे भनेको यही हो। तपाईँ हामी फुटेपछि हामीलाई अरूले हेप्छ, अरू समुदायका साथीहरूले हामीलाई हेप्नुहुन्छ र हेपी पनि रहेका छन्। र तपाईँले एकदम सही प्रश्न गर्नुभयो कि आज यो कार्यक्रमलाई चाहिँ हाम्रै समुदायबाट, अति हिन्दूवादीहरू त स्वाभाविक रूपमा हुन्छ नै, तर आज हाम्रै समुदायबाट चाहिँ हामीलाई पनि रोक्नलाई ठुलो प्रयत्न उहाँले गरिरहनु भएको छ। तर म तपाईँको चर्चबाट म घोषणा गर्दछु, भन्दछु कि साथीहरूलाई, तपाईँलाई आज केही समय केही घडी मजा लागिरह्यो होला, खुसी लाग्यो होला, हामीले गर्दा कार्यक्रम के भयो, पोस्टपोन भयो, कार्यक्रम चाहिँ एउटा सारियो भनेर। तर याद गर्नुहोस्, तपाईँले गरेको यो व्यवहारले तपाईँले परमेश्वरको दृष्टिमा, बाइबलको विरुद्धमा, परमेश्वरको विरुद्धमा तपाईँले के काम गर्नुभयो? हामीलाई अति हिन्दूवादीबाट ठेट त आउँछ आउँछ, सत्ताबाट आउँछ आउँछ, तर नेपालको पहिलो इतिहास होला कि आज क्रिस्चियन समुदायलाई क्रिस्चियन समुदायले नै रोकेको यो पहिलो इतिहास हो। त्यही भएर तपाईँले भनिहाल्नुभयो, तर हामी कार्यक्रम रोक्दैनौँ। हाम्रो 8 र 9 गते कार्यक्रम जसरी पनि हुन्छ। हाम्रो इन्डियाबाट केही साथीहरू आउँदै हुनुहुन्छ र यो कार्यक्रम हामीले बरु ठिक छ, त्यस्तै पऱ्यो भने हामी एउटा आत्मिक लडाइँमा छौँ, हामी शारीरिक लडाइँ पनि हामी जान तयारी छौँ। हामी त्यो दिन कार्यक्रम गर्छौँ, गर्छौँ।
हस्, एकदम धन्यवाद छ हजुरको समयको लागि।
धन्यवाद, जय मसीह।